मैले आज नयाँ युट्युब च्यानल क्रिएट गरेको।
नमस्कार, मेरो नाम राज बिके। आज हाम्रो युट्युब च्यानल खोलिएछ, धेरै धेरै सपोर्ट र साथ दिनुहोला।
चाहिँ हामी हालेर यसरी to my new vlog. So guys, आजको भ्लगमा भने चाहिँ हैन, मैले चाहिँ हाम्रो गाउँको केटाहरू तितर बितर भएका केटाहरूलाई चाहिँ हैन एकदमै एउटै ठाउँमा कट्ठा गरेर चाहिँ मैले नयाँ युट्युब च्यानल खोलिसकेको छु। अनि यो युट्युब च्यानलको नाम रहेको छ @RTownVillage। So guys, यिनीहरूको काम चाहिँ हैन गाउँघरमा अलिअलि खेल्ने, स्कुल जाने मात्रै थियो। अबबाट म यिनीहरूलाई पनि सिकाउँदैछु कि अब केही गर्नुपर्छ हैन, सानो केटाहरू खेल्नुभन्दा राम्रोसँग एउटा भिडियो क्रिएट गरेर राम्रो कन्टेन्ट दिएर भाइरल हुन सक्छौ, भोलि आएर पैसा कमाउन सक्छौ भनेर चाहिँ मैले चाहिँ यिनीहरूलाई आज उकासेको छु, अलिकति राम्रो बाटोतिर लैजान खोजेको छु। तर गाइस के हुने हो त्यो त मलाई थाहा छैन, यिनीहरूले कति मेहनत गर्न सक्छन् त्यो पनि थाहा छैन। तर यिनीहरूको हात सँगसँगै मैले तानेर अगाडि लैजान खोज्दैछु, यिनीहरूले कहाँसम्म पुगेर के गर्न सक्छन् भन्ने कुरा आजको दिनबाट सुरु। साथीहरू, हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मैले आज नयाँ युट्युब च्यानल क्रिएट गरेको, त्यसको साथसाथै मैले सबै केटाहरूलाई चाहिँ जम्मा गरेको छु। आजबाट हामीहरू चाहिँ नयाँ क्रिएट कन्टेन्ट बनाउने भिडियो, कमेडी भिडियो बनाउन गइरहेका छौँ। त्यसमा चाहिँ हामीहरूको 1 2 3 4 5 6 7 8 9 8 जनाको ग्रुप छ। यो चाहिँ आजबाट कमेडी भिडियो, फन्नी भिडियो होइन, स्याड भिडियो अनि सोसल इन्फर्मेसन भिडियोहरू हामी बनाउँदै जानेछौँ। यो युट्युब च्यानलमा चाहिँ अब यिनीहरूले सपोर्ट गरे जतिको कतिको काम गर्न सक्छन् भन्ने कुराहरू लिएर चाहिँ मैले यो युट्युब च्यानल क्रिएट गरेको छु। सो गाइज, आजका हाम्रा यो युट्युब च्यानलका मेम्बरहरू चाहिँ यिनीहरू नै हुन्। यिनीहरूले क्रिएट गर्ने हुन्, मैले डाइरेक्सन गर्ने हो, कसरी गर्ने भनेर यिनीहरूलाई यो बाटोमा लैजाँदै गर्दा यिनीहरूले चाहिँ के गर्न सक्छन् भन्ने कुरा। सो गाइज, आजको यो युट्युब च्यानलमा चाहिँ हामीहरूले के गर्न खोज्या हो भनेपछि भिडियो हामी फर्स्ट टाइम हो, त्यही भएर हामीहरूले भिडियो हाल्न चाहेनौँ। आज ओपनिङ भएको कारणले गर्दाखेरि चाहिँ आज इन्ट्रोड्युस मात्रै हुनेछ हाम्रो मेम्बरसिपहरूको, जुन कि आज हामी गर्न गइरहेका छौँ इन्ट्रोडक्सन आफ्नो आफ्नो युट्युब च्यानलको। अब गान्धी भाइ अगाडि आइज, ल भन,
नमस्कार, मेरो नाम राज बिके। आज यो युट्युब च्यानल खोले के फेरि हिन्दीमा मिस्टेक भयो।
ल भन, फेरि भन, ल
नमस्कार, मेरो नाम राज बिके। आज हाम्रो युट्युब च्यानल खोलिएछ, धेरै धेरै सपोर्ट र साथ दिनुहोला। धन्यवाद।
ल त्यहीँ छ पछाडि, ल निखिल आइज,
नमस्कार, मेरो नाम निखिल बिके। म चाहिँ आर भिलेज। नमस्कार, मेरो नाम निखिल बिके। म चाहिँ आर टाउन भिलेजको मेम्बर। धन्यवाद।
ल नेक्स्ट।
नमस्कार, म नवीन विक। हाम्रो यो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अलि जोरले बोल है, अलि जोरले।
नमस्कार, मेरो नाम दिपेन्द्र विक। हामीहरूले नयाँ च्यानल खोलिसकेका छौँ, त्यसमा लाइक सब्सक्राइब सब गरिदिनु होला। धन्यवाद।
नमस्ते, मेरो नाम प्रशान्त हो। हामीले युट्युब च्यानल खोलेका छौँ नयाँ, अनि लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हामी यस्तै राम्रा मनोरञ्जन गाउँकै स्टोरीहरू सब बनाउने गर्दैछौँ। मन परे लाइक सब्सक्राइब गरिदिनु होला।
ल अर्को आइज, आफ्नै ठाउँमा।
नमस्ते, मेरो नाम मुकेश विके। आज हामीले एउटा युट्युब च्यानल खोलिसकेका छौँ। म चाहिँ आर टाउन भिलेजको मेम्बर। धन्यवाद।
नमस्ते, मेरो नाम विकास विके। हामीले युट्युब च्यानल नयाँ खोलिसकेका छौँ। यसमा लाइक, कमेन्ट, सब्सक्राइब र मनोरञ्जनका साथै धन्यवाद।
ल
नमस्कार, मेरो नाम राधिका, म आर टाउन भिलेजको मेम्बर हो। धन्यवाद।
भयो। फाइनली गाइज, आजको हाम्रो इन्ट्रोड्युस चाहिँ भइसकेको छ। आजबाट चाहिँ होइन, हामी केही दिनपछि भोलि पर्सिबाट चाहिँ नयाँ भिडियो कन्टेन्ट लिएर आउनेछौँ। एकदमै हाम्रो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र मिठो माया देखाइदिनु होला गाइज। होइन, हामी यो सुरुवाती क्रममा छौँ, तपाईँहरूको साथ र सपोर्टको धेरैभन्दा धेरै आवश्यकता छ। त्यसैले हाम्रो युट्युब च्यानललाई तपाईँहरूले माया गरिदिनु होला, अगाडिसम्म लैजानु होला भन्दै हाम्रो युट्युब च्यानल यहाँ क्रिएट भएको भिडियोमा हामी फेरि भेट्नेछौँ कन्टेन्टका साथमा। एकदमै माया देखाएर लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। फाइनली गाइज, म चाहिँ घर आइसकेको छु होइन। के गर्ने यार गाइज, हतार हतार बाबाको फोन आएको थियो, अनि फेरि के भएको रहेछ भनेर म दौडेर आएको त यहाँ चाहिँ एउटा मेरो चाहिँ एउटा भाले मरिसक्यो क्या गाइज। खै चिसोको मौसमले गर्दा होला होइन, त्यस्तो भइदियो कि यो चाहिँ यसरी मरिसक्यो होइन। अब चाहिँ यो मरिसकेको छ, तर कसरी मर्यो भन्ने कुरा हो। चिसोले मर्यो या त कसैले केही डस्यो, कसैले टोक्यो भन्ने हो होइन। यसको चाहिँ अब दाह संस्कार गर्ने बेला आइसक्यो।
भान्जो हेर बनाउनु लाग्यो यही त रुदुमा मान्छे भन्यो नि गरे बनाउनु लाग्यो पनि।
के गर्नु गाइस, कसरी मर्यो अब त्यो चाहिँ थाहा भएन, तर मलाई लाग्छ होइन यो चाहिँ चिसोले मरेको हुनुपर्छ। त्यही पनि अब हामी यो चाहिँ अब खाल्टोतिर जङ्गलतिर कता खड्डाउने हो त्यता खड्डाउनु पर्छ अब चाहिँ होइन। अब चाहिँ हामीहरू आइसकेका छैन, मस्ती भाइले यहाँ ल्याएर आइसक्यो। यो खाल्टामा चाहिँ हामी हालेर यसरी टक्क अब यो रोग लागेको हो कि चिसोले मरेको गाइज होइन, थाहा भएन। त्यही भएर अब चाहिँ हामीहरूलाई यसरी दाह संस्कार गर्न आइरहेछौँ। के गर्नु गाइज, खै कसरी मर्यो थाहै भएन होइन। अहिले चाहिँ खोरमा भेटियो यो चाहिँ। अब 10-15वटा कुखुरा अब सट्ट बाहिर खोल्दाखेरि त अर्को ठाउँमा जान्छ भन्ने थियो क्या, सबै गइहाल्यो। मैले त भित्र हेरेन, अहिले चाहिँ बाबाले हेर्दाखेरि त टक्क मरेको थियो। त्यही भएर चाहिँ यहाँ गयो गाइज होइन। त्यही हो, 800-1000को चुना चाहिँ लाग्यो होइन। के गर्नु अब, रोड चाहिँ यो हो गाइज होइन। यहाँ चाहिँ यस्तो अब धेरै कुखुराहरू पहिला थिए अनि व्यवस्थापन थियो, अझ थोरै भएको कारणले गर्दाखेरि यस्तो रहेछ। खै चिसोले मर्यो कि केले मर्यो होइन, धेरै अप्ठ्यारो भयो क्या अहिले चाहिँ। त्यही भएर आज चाहिँ यसलाई खाली गरेर होइन यो सफा बनाएर अलिक तातो बनाउनु पर्छ, नत्र भने मेरो अझै 15-20वटा चल्ला चाहिँ ड्याङ ड्याङ मर्छ, फेरि म धेरै घाटामा हुन्छु क्या। त्यही भएर यो खोरलाई चाहिँ अहिले सफा गरेर होइन एकदम तातो बनाएर चाहिँ काम गर्नुपर्ने भयो।
बनाइदिनु बाल्टिन छ त्यो भित्र हेर त, त्यहाँभित्र बाल्टिन छ के? त्यहाँ बाल्टिन छ हेर त, बाल्टिन छ हेर त भने।
हेर।
साँझ फाल्नु पऱ्यो, अब चिसो भइरहेको होइन, कुखुरा मर्छ गाइस नत्र होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ यस्तो बनाएर चाहिँ बाक्लो बनायो भने चाहिँ तातो हुन्छ क्या कुखुरालाई। यता चाहिँ धेरै नफाल्नु पर्ने रहेछ, यता फालिदिनु पऱ्यो अलिकति यसरी लगायो भने। अलि यहाँ चाहिँ धेरै भयो, यता कुनामा फाइनली होइन अब सबै रेडी भइसक्यो। साँझ चाहिँ कुखुरालाई तातो बनाउनु पर्ला, अनि यतातिर पनि सट्टै नबनाएर चट्ट भएर रेडी भएर आज त कुखुरालाई तातो बनाउनु पर्छ कि, नत्र आज मरेको जसरी कुखुराहरू फेरि मरिदियो भने त गाह्रो छ। यो चाहिँ अनि फेरि कपडा लगाएर तातो बनाउनु पर्छ। यो चाहिँ मेरो गोठ हो गाइस होइन, टक्कै न। आज चाहिँ मैले साफ गरेँ, अनि साँझ चाहिँ यहाँ कुखुरा हाल्दाखेरि चाहिँ कपडा सपडा लगाएर बाक्लो गरेर तातो बनाउनु पर्छ, नत्र त गाइस मेरा कुखुरा गाइस होइन। साँझको बेला पनि भयो, अब के गर्नु गाइस, यस्तै हो होइन। कहिले पनि साँझ पर्छ, चिसो मौसम पनि छ, काम पनि अलिकति छ, त्यसैले गाइस होइन आजलाई यति नै। अर्को न्यू भ्लगमा फेरि पनि भोलि भेटौँला। Okay, bye bye, good night.